म अब यो श्रीमद् भगवद् गीताको करन्यास अनि हृदयादि न्यासको बारेमा केही भन्न लागिरहेको छु। यो भन्नुभन्दा पहिला न्यासको बारेमा अलिकति अरू पनि भन्न चाहेँ। अब न्यास भन्नु स्थापना गर्नु, राख्नु पनि हो। जस्तो घर बनाउँदाखेरि चाहिँ शिलान्यास गरिन्छ अथवा मन्दिर बनाउँदा अथवा सामाजिक भवनहरू बनाउँदा पनि शिलान्यास गरिन्छ। त्यसका नि विधि विधान पद्धति हुन्छन्, त्यसरी गरिन्छ, त्यो बेग्लै हो। अब यता धार्मिक कार्यमा पूजामा गरिने न्यासलाई चाहिँ करन्यास, हृदयादि न्यास भन्ने जुन भनिन्छ, यो चाहिँ मनलाई शान्ति गर्न, शुद्ध गर्न, एकदम आत्म शान्ति मिलोस् र भगवानमा नै अथवा कुन देवताको उपासना गर्न गरिएको न्यास छ त्यसैमा समर्पित भएर चित्त लागोस्, शरीरमा ऊर्जा वृद्धि पनि होस् भनेर गरिन्छ न्यास। त्यस्तै यो श्रीमद् भगवतमा करन्यास र हृदयादि न्यास छ। करन्यास भनेको हातको एकदम शुद्धता, हातलाई परिष्कृत गराउनु, भाव एकदम ऊर्जावान बनाउनु। त्यस्तै हृदयादि न्यास भनेको हृदय भनेको मन अथवा छाती, मुटु, त्यो मुटुलाई पनि एकदम शुद्ध सफा गरेर ईश्वरमै समर्पण गर्नलाई एउटा शारीरिक ईश्वरमा प्राप्ति गर्ने हलुकापन प्राप्ति होस्, ऊर्जा प्राप्ति होस् भनेर गरिने न्यासलाई करन्यास र हृदय न्यास भनिन्छ। अब यो न्यासको बारेमा भनिसकेँ गएँ, अब विनियोग लिएर यो न्यास पनि आरम्भ गर्दैछु। अब म श्रीमद् भगवद् गीताको पहिले करन्यास अनि हृदयादि न्यास वाचन गर्दछु, त्यस पछाडि प्रत्यक्ष गरेर पनि देखाउँदछु। ओम अस्य श्रीमद् भगवद् गीता माला मन्त्रस्य भगवान वेदव्यास ऋषि श्री अनुष्टुप छन्द श्री कृष्ण परमात्मा देवता अशोच्यान्वशोचस्तं प्रबादां सभाससे इति बीजं सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज इति शक्ति अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच इति कीलकं नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक इत्यङ्गुष्ठाभ्यां नमः। न चैनं क्लेदयन्त्यापो न शोषयति मारुत इति तर्जनीभ्यां नमः। अच्छेद्योऽयम् अदाह्योऽयम् अक्लेद्यो शोष्य एव च इति मध्यमाभ्यां नमः। नित्यः सर्वगतस्थाणुरचलोऽयं सनातनः इति अनामिकाभ्यां नमः। पश्य मे पार्थरूपाणि शतशोथ सहस्रश इति कनिष्ठिकाभ्यां नमः। नानाविधानि दिव्यानि नानावर्णाकृतीनि च इति करतलकरपृष्ठाभ्यां नमः। अब प्रत्यक्ष देख्ने गरी म पठन गर्न लागिरहेको छु। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच इति कीलकं नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक न चैनं क्लेदयन् इति अङ्गुष्ठाभ्यां नमः भनेर बुढी औँला बुढी औँला जोड्नुपर्छ। न चैनं क्लेदयन्त्यापो न शोषयति मारुत इति तर्जनीभ्यां भनेर चोर औँला चोर औँला जोड्नु पर्दछ। मध्यमाभ्यां अच्छेद्योऽयम् अदाह्योऽयम् अक्लेद्यो शोष्य एव च भनेर मध्य माझी औँलाहरू जोड्नु पर्दछ। अनि नित्य सर्वगत स्थाणु अचलोऽयं सनातन भनेर अनामिका औँलाहरू जोड्नु पर्दछ। त्यस पछाडि पश्य मे पार्थ रूपाणि शतशोथ सहस्रश भनेर कान्छी औँला कान्छी औँला जोड्नु पर्दछ। कनिष्ठिकाभ्यां नमः। नाना वर्ण दिव्य विधानि दिव्यानि नाना वर्णाकृतीनि च इति करतल करपृष्ठाभ्यां भनेर हातका अगाडिपट्टि र पछाडिपट्टि पनि यस्तो जोड्नुपर्छ। यति भनिसक्दा करन्यास समाप्त हुन्छ। अब हृदयादि न्यास। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक इति हृदयाय नमः। छाती छुने। न चैनं क्लेदयन्त्यापो न शोषयति मारुत इति शिरसे स्वाहा। शिर टाउकोलाई छुने। अच्छेद्योऽयम् अदाह्योऽयम् अक्लेद्यो शोष्य एव च भनेर शिखालाई, टाउकामा भएको कपालमा भएको शिखालाई छुने। शिखाई बौखट भन्ने। अनि नाना पश्य मे पार्थ रूपाणि शतशोथ सहस्रश यति भनिसकेर नेत्र त्रयाय बौखट, अगाडिका दुई आँखा अनि बिचमा पनि अर्को आँखो भन्ने सम्झेर तिनटै आँखालाई यसो समाएर यसो गरेर तालिदिने। नेत्रत्रया बौखट नाना विधानी दिव्यानी नाना वर्णाकृतिनि च भनेर यसरी हात ल्याएर फ्याट्ट जोडेर पड्काउने। यति गर्दा हृदयादि न्यास पनि सकिन्छ। त्यस पछाडि चाहिँ ध्यान गर्ने, प्रार्थना गर्ने श्लोकहरू आउन सुरु गर्छ।